नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग अन्तर्गत लेखा अधिकृत, पुस्तकालय अधिकृत, मुख्य लेखा सहायक, मुख्य कार्यालय सहायक जस्ता पदका लागि आवश्यक पर्ने केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, योगमाया आयुर्वेद विश्वविद्यालयको उपकुलपति कसले नियुक्त गर्ने गरिन्छ? अप्सनहरू रहेका छन् शिक्षा मन्त्रीले, विश्वविद्यालय परिषदले, कुलपतिले र प्रधानमन्त्रीले। यसको सही जवाफ रहेको छ प्रधानमन्त्रीले योगमाया आयुर्वेद विश्वविद्यालयको उपकुलपति नियुक्त गर्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, प्रशासन सेवाको श्रेणीविहीन पदमा सुरुमा नियुक्त हुने कर्मचारीहरूलाई कुन स्तर कायम हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् प्रथम स्तर, द्वितीय स्तर, तृतीय स्तर र माथिको कुनै पनि होइन। यसको सही जवाफ रहेको छ प्रथम स्तर कायम हुने व्यवस्था रहेको छ श्रेणीविहीन पदमा सुरुमा नियुक्त हुने कर्मचारीहरूलाई। त्यस्तै गरी आजको हाम्रो तेस्रो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको सामान्य प्रशासन र कोष कसको रेखदेखमा रहने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् कुलपतिको, उपकुलपतिको, शिक्षा अध्यक्षको र रजिस्ट्रारको। यसको सही जवाफ रहेको छ रजिस्ट्रारको रेखदेखमा त्रिभुवन विश्वविद्यालयको सामान्य प्रशासन र कोष रहने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्न सकिन्छ, त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको कति कार्यकाल हुन सक्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेका छन् 2 वर्षको, 3 वर्षको, 4 वर्षको र 5 वर्षको कार्यकाल। यसको सही जवाफ रहेको छ 4 वर्षको कार्यकाल त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको हुने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको मनोनयन कोबाट हुने गर्दछ? अप्सनहरू रहेका छन् नेपाल सरकारबाट, मन्त्री परिषदबाट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट, सिफारिस समितिको सिफारिसमा प्रधानमन्त्रीबाट। यसको सही जवाफ रहेको छ सिफारिस समितिको सिफारिसमा प्रधानमन्त्रीबाट विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको मनोनयन हुने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दछ? अप्सनहरू रहेका छन् भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, नेपाल सरकारलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी नीतिगत सुझाव दिने, भ्रष्टाचार सम्बन्धी उजुरी प्राप्त भएपछि अनुसन्धान गरी मुद्दा चलाउने र नेपाल सरकारका निकायहरूमा उजुरी पेटिका राख्ने। यसको सही जवाफ रहेको छ भ्रष्टाचार सम्बन्धी उजुरी प्राप्त भएपछि अनुसन्धान गरी मुद्दा चलाउने नै राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकारहरू रहेका छन्। अर्को प्रश्न हेर्न सकिन्छ, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारण गरेको मितिले कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ? अप्सनहरू रहेका छन् 30 दिनभित्र, 45 दिनभित्र, 60 दिनभित्र र 90 दिनभित्र। यसको सही जवाफ रहेको छ 45 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्नेछ सार्वजनिक पद धारण गरेको मितिले 45 दिनभित्र। नेपालको संविधान अनुसार नेपालको कार्यपालिकाका अधिकार कसमा निहित हुने गर्दछ? अप्सनहरू रहेका छन् राष्ट्रपतिमा, मन्त्री परिषदमा, संघीय संसदमा र प्रतिनिधि सभामा। यसको सही जवाफ रहेको छ मन्त्री परिषदमा निहित हुने गर्दछ नेपालको कार्यपालिकाका अधिकारहरू।
अर्को प्रश्न रहेको छ, मानव विकास प्रतिवेदन 2025 अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? अप्सनहरू रहेका छन् 0.602, 0.610, 0.625, 0.642। यसको सही जवाफ रहेको छ 0.625 नेपालको मानव विकास सूचाङ्क रहेको छ 2025 को प्रतिवेदन अनुसार। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनहरू रहेका छन् 90%, 95%, 98% र 99%। यसको सही जवाफ रहेको छ 99%, जसमा वैकल्पिक ऊर्जा समेत जोडिएको छ। अर्को प्रश्न रहेको छ, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? अप्सनहरू रहेका छन् राउटे जाति, लेप्चा जाति, हायु जाति र वनकरिया जाति। यसको सही जवाफ रहेको छ राउटे जाति 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति रहेको छ। अर्को प्रश्न हेर्न सकिन्छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् तामाङ जाति, नेवार जाति, गुरुङ जाति र मगर जाति। यसको सही जवाफ रहेको छ मगर जाति नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वविद्यालयको रजिस्ट्रारको सिफारिसमा कसले नियुक्त गर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् कुलपतिको, उपकुलपतिको, सहकुलपतिको र विश्वविद्यालय सभाको। यसको सही जवाफ रहेको छ उपकुलपतिको। अर्को प्रश्न रहेको छ, माफ गर्नुहोला साथीहरू, डिनको हुनुपर्ने ठाउँमा दिनको भएछ। डिनको नियुक्ति कसले गर्ने गर्दछ? अप्सनहरू रहेको छ कुलपतिले, उपकुलपतिले, कार्यकारी परिषद र सिनेटले। यसको सही जवाफ रहेको छ कार्यकारी परिषदले डिनको नियुक्ति गर्ने गर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, दराई जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेका छन् तनहुँ जिल्लामा, लमजुङ जिल्लामा, गोर्खा जिल्लामा र बाँके जिल्लामा। यसको सही जवाफ रहेको छ तनहुँ जिल्लामा दराई जातिको मुख्य बसोबास रहेको छ। आजलाई यति नै साथीहरू। यदि हजुरहरू पनि त्रि. वि. सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा त्रि. वि. सेवा आयोग अन्तर्गत प्रशासन र शिक्षणतर्फका लागि आवश्यक पर्ने वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तरहरू पनि हाम्रो यस युट्युब च्यानलमा रहेको छ। हजुरहरूले हाम्रो यस च्यानलमा आएर हेर्न सक्नुहुनेछ। साथै हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत पनि सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।